ओहो
के हो तपाईँहरू के गर्दै बसिरहनु भएको छ?
ओहो भाइ कताबाट हौ?
हामी त यस्तै हो,
म त यसो घुम्दै आएको, तपाईँहरूसँग यसो गफ गरौँ भनेर।
भाइ टेन्सन भएर कसरी पैसा कमाउने सोच्दै बसेको, के दिमाग छैन यार पैसा।
दिमागमा त्यही पैसा पैसा मात्रै खेलिरहेछ, पैसा कसरी कमाउने थाहै छैन।
लास्टै तनाव यार।
पैसाको बारेमा त के टेन्सन लिनुहुन्छ हौ? मसँग आइडिया सोध्नु न, आइडिया।
के आइडिया भाइ
गर्ने हो त?
गर्ने नि, कस्तो ल ल
पहिले चस गरौँ। चस। अब मसँग एउटा धेरै ठुलो आइडिया चाहिँ के छ भने नि, डलर छाप्ने खालको चाहियो कि नोट छाप्ने खालको चाहियो?
नोट ठुलो कि डलर? डलरै छाप्ने अनि डलर छापौँ न ल।
डलर। त्यसो भए मेन चाहिँ काण्डा मचाउनुपर्छ। काण्ड।
काण्ड?
काण्ड
यस,
हत्तेरिका डर पो लाग्यो। काण्ड कस्तो काण्ड हौ?
कस्तो काण्ड हो?
बुढाबुढी काण्ड, अर्को काण्ड त्यो हुन्छ नि, यस पत्रकारवाला क्या।
ओ पत्रकार, पत्रकार बन्ने
अनि
काण्ड ल, काण्ड भन्दा मलाई एउटा कुरा चाहिँ याद आयो है।
बस।
ल के कुरा थियो नि?
अस्ति मैले चाहिँ एकजनाको चाजो पाजो मिलाइदिएको छु, पत्रकार चाहिँ होइन पुत्रकार चाहिँ बन्नु पर्ला जस्तो भइसक्यो होइन?
अँ
त्यसो भए त लुतेलाई किन ढिलो गर्नु त हौ सिन्गु?
कसो?
किन ढिलो गर्नु, जाने नि त।
ल त्यसो भए आज चाहिँ
यस्तो गरौँ त्यसो भने तिमीले मिलाइदिएछौ भने तिनीहरूलाई चाहिँ तिमीले कसरी हुन्छ छुट्याएर चाहिँ डलर झार्नु पर्यो, डलर।
छुट्याउनुमा त दाइ म फेरि एक्सिलेन्ट हो, एक्सिलेन्ट।
ल ल ल एकदमै राम्रो हुने भयो।
ट्यु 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 ट्यु।
जाउँ जाउँ न
तर नि काण्डा चाहिँ बब्बाल हुनुपर्छ है, बब्बाल बब्बाल।
बवाल भइहाल्छ नि। ल ल
ल जाउँ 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 सिन्गु, ल
छिटो छिटो जाउँ। ओ पैसा चाहिँ कमाउनु पर्छ, कमाउने हो।
साँच्चै कमाउने हो क्या अब।
ल पैसा
ल ल साथी, अब पैसा जसरी भए नि कमाउनु पर्यो, डलर कमाउनु पर्यो।
पऱ्यो पऱ्यो
म चाहिँ त्यहाँभित्र गएर कुरा मिलाउँछु, तपाईँहरू चाहिँ यसो बस्दै गर्नु, म भित्र गएर कुरा मिलाएर
हुन्छ, कुरा चाहिँ फिक्स मिलाउनु नि फेरि। त्यो के अरे यति दिनु म छुट्टा उ गर्नु चाहिँ त्यो त नराम्रो छ भनेर कुरा लाएर गर्नु, मिलाउनु नि है।
ल म मिलाएर आउँछु। ल
फिक्स मिलाएर आउनु ल सिन्गु।
ल ओके। हेलो दाइ, के छ? नमस्कार दाइ,
ओहो भाइ
के छ खबर तपाईँको?
ठिक छ, बसौँ न यता।
अनि म त एउटा सानो कुरा भनौँ भनेर आएको दाइ।
के कुरा?
अस्ति छ नि त्यो मैले मिलाइदिएको थिएँ नि तपाईँलाई, त्यो माको खत्तम रहेछ नि, म मिलाइदिइहाल्छु नि।
त्यो खत्तम रहेछ त।
दुनियाँसँग डुल्दो रहेछ। अनि त्यो दाइ, त्यो त होटेलको केटाहरूसँग यता बसेछ उता डुलेछ, उता कोसँग सुतेछ, होटल होटलमा डुल्दो रहेछ क्या।
राम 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 राम। त्यसलाई पठाइदेऊ पठाइदेऊ पत्रकार भाइ, पठाइदेऊ पठाइदेऊ उता पठाइदेऊ पत्रकार।
त्यही भएर दाइ, दाइ कहाँ त्यो खतम रहेछ नि। अस्ति मसँग पनि जाउँ होटेलमा जाउँ भन्दै थियो, अनि माको खतम।
पत्रकार भाइले ल त्यो मिलाइदिनु त त्यसलाई, त्यस्तो भन् त।
हजुर अलिअलि पैसा चियासिया खाने दिनु, म यसो डिभोर्स गराइदिन्छु है।
ल म दिउँ ल दिउँ ल
ल त्यही भन्न लागेको दाइ, ल हस् अहिले जान्छु ल। होइन हौ, के छ हौ खबर? आरामै हुनुहुन्छ? नमस्कार नानी।
नमस्कार पत्रकारज्यू, आरामै छु नि भनेर भन्नु नि बुढोले काम लाएर कक्रक्कै पारेको छ।
ए हो र, अनि बुढो त देख्दैन त, कता जानुभयो?
हजुर कहाँ जानु नि, यहाँ भात पकाउनु लाएर बजारतिर मासु किन्नु गएको छ बुढो त।
मासु किन्न?
हजुर
कहाँ मासु किन्न जानु, तपाईँको बुढो त खतमै रहेछ नि त।
ला नानी के भयो नि त्यस्तो?
एउटा केटी लिएर होटेलमा मैले सुत्त छिरेको यही आँखाले देखेको
राम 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 राम, होइन होला नानी, मारिहाल्नु नि।
हो, मैले यही आँखाले देखेको। म त हेर्न नसकेर तपाईँलाई यसो मनमा भनौँ भनौँ खुल्दुली लाएर यहाँ तपाईँलाई यसो के छ खबर भनेर यसो सुनाऊ कि भनेर आएको।
हो ए भगवान्, के सुन्नु परेको यो? लु बुढोसँग त म त बस्दै बस्दिनँ नानी त्यसो भए त।
ल अब के गर्नुहुन्छ, मैले यही आँखाले देखेको कुरा भनेको। सुन्नु त, यसो बुढोसँग कुरा गरेर यसो डिभोर्स माग्नु होइन, 15-16 लाख माग्नु, तपाईँको लाइफ बन्छ, अलिअलि मलाई पनि दिनु, तपाईँको नि लाइफ बन्ने भयो, मेरो पनि अलिअलि बन्छ, त्यही गर्दा हुन्छ नि, म मिलाइदिन्छु।
कसो नानी? हजुर हजुर अँ
पत्रकार भए त के काम है।
त्यसो भए त नानी गजब भइगयो नि त। मैले पनि त्यस्तो बुढो के गर्नु हो, अर्काको बुढीसँग जाने, त्यो होटल जाने बुढो त के गर्नु हौ नानी?
त्यही त नि। ल त्यो 15-16 लाखमा यसो डिभोर्स माग्नु, अलिअलि मलाई दिनु, अलिअलि तपाईँले राख्नु, नभए त तपाईँ यति राम्री हुनुहुन्छ, मसँग जाँदा नि हुन्छ नि त, के हुन्छ।
भइहाल्छ नि त्यसो भए त। ल त्यसो गरौँ न त। त्यो पहिले चाहिँ त्यो बुढोलाई डिभोर्स मागौँ न त।
ल ल म डिभोर्स गराइदिन्छु, पैसा चाहिँ तपाईँले यसो मिलाउनु पर्छ ल।
ल हुन्छ नानी, त्यसो भए त। हस् नानी, हस् हुन्छ, ल हस् नमस्कार।
हुन्छ ल, हस् हस् ल हस्।
खत्तम रहेछ त होइन?
मलाई बुढो तिमी चाहिँ कहाँ गएको थियो? बजारमा केटी डुलाउँछौ अरे, कसरी म खत्तम?
तँलाई कसले भन्नु हो?
दुनियाँ जान्छ सर त।
कसले भन्यो? तिमी चाहिँ त्यो दुनियाँ केटीसँग जान्छौ रे।
त्यो पत्रकार भाइले भने, पत्रकारले पत्रकार भाइले भन्छ।
तिमी पो त्यो केटीसँग गएको अरे त अघि पत्रकार भाइले।
तँलाई कसले भन्यो? ए त्यसले मलाई पनि त्यसैले भनेको।
तिमी त त्यो दुनियाँ केटी लिएर होटेल जान्छौ रे। के हो पारा बुढो, के हो तिम्रो पारा? ए यस्तो चाहिँ नगर नि बुढो।
मलाई त
त्यो खास कुरो चाहिँ के हो, तिमी केटीसँग गएको हो होइन आज?
होइन नि त। ए पकस, यो पत्रकारले हामीलाई त यस्तो राम्रो गरी खाइरहेको थियौँ, यसले त हामीलाई त छुटाउन आँटेको रहेछ क्या।
त्यसै लाग्यो बुढो मलाई पनि। त्यसले मलाई तिमी त अघि होटेलमा केटीसँग जाँदै थियौ रे, अनि यसो गरेर डिभोर्स गरौँ, 10-15 लाख माग, अनि त्यस तिम्रो नि भविष्य सुध्रिन्छ नानी भन्दै थियो मलाई।
होइन होइन,
होइन यो पत्रकार खास भाइले खास के गर्नु खोजेको नि बुढो? तिमी आऊ त सल्लाह गरौँ हामी दुईजना बसेर। होइन खास चाहिँ तिमी गएको चाहिँ हो कि होइन?
कहाँ हुनु होइन नि, होटेल हुँदै सोध्ছি सरे।
कहाँ सुत्नु बुढो, त्यस्तो होइन हौ।
त्यही पत्रकार भाइले भने मलाई।
त्यो पत्रकार भाइ मलाई ठिक लाग्नु छोडे बुढो, कुरा लाउँदो रहेछ क्या, पैसा पनि माग्दै थियो
ए ए यसले त पखोस् हामीबाट पैसा लुट्नु खोजेको पैसा।
यसले त नि। मलाई त्यस्तै लाग्यो, यस्तो हाम्रो मुना मदन जस्तो जोडी छुटाउनु खोज्दो रहेछ क्या।
ल होस् त,
ठिक
हो त,
बुझेँ मैले। अब त्यसलाई आएपछि ठिक लाउनु पर्छ है बुढो, तिमी र म मिलेर। हो क्या। आज चाहिँ अब त्यो पत्रकारले हामीलाई छुटाउनु खोज्या हो, हामी चाहिँ मिलेर अब चट्टसँगले बुढाबुढी मासु भात खानुपर्छ है आज चट्ट यो, होइन?
ल ल, त्यसलाई त
त्यसलाई आओस् न मात्रै यस्तो हान्नुपर्छ बुढो।
झन्डै छुट्टाएको हौ भन।
त्यही त हो।
है होइन हो, के छ हो खबर? नमस्कार नमस्कार।
तँलाई नमस्कार
अब पैसा चाहिँ राम्रै कमाइ हुन्छ।
पैसा त खत्रै कमाइने हो नि त गाँठे।
आइडिया हो नि आइडिया। ऊ साथी आयो, के भयो डलर?
डलर डलर के भयो के भयो
खोइ डलर
डलर न सलर भयो के त
के भयो?
के भयो के भयो?